हाय मेरी ये झुम्का झुम्का तोइ तोइ तोइ। ल उठा उठे। उठे उठे रे। भ्यागुता।
हेलो श्री प्रसाद गुरुङ, श्री प्रसाद गुरुङ।
क्या बात है?
कहीँ चाहिँ? खानु भएन?
अहिले कहाँ खानु? हामीलाई पिरुथेमा भन्छ है, माथिकोहरूले। त्यहाँ हामीले भैँगो भन्छ, त्यहाँ अलि माथिकोले पयौँ भन्छ, अलि माथिको घान्द्रुकले पाउँ पाउँ। गुरुङ भाषामा अलि त्यस्तो अलि शब्दहरू अलि फरक फरक गर्छ कि त्यो कुरा त त्यही गर्छ।
लमजुङतिर पनि त्यही त होला नि भैँगो।
लमजुङेको अलि भाषा अलि अर्कै छ।
छिटो भन्छ क्या, भन्नु त एउटै हो तर छिटो भनेर हो।
छिटो भनेको नि हो, त्यहाँ धेरै लमजुङेले उ गर्दो रहेछ, खस भाषा मिसाउँदो रहेछ। बाउ बाउ भन्छ क्या बाउलाई।
बाउ।
हामीले खास गरी त आपा हो।
आपा।
अझै अर्को शब्दमा त पक्का गुरुङ शब्दमा भोग भन्छ बाउ।
के भन्छ अरे?
भोग।
भोग? के हो नि भोग भन्यो फेरि?
भोग, भोग भनेको बाउ। त्यहाँ र हामीहरूलेको पालामा के आयो, आपा भन्ने चलन आयो। आपा त तामाङहरूले नै आपै भन्छ। त्यहाँ र लमजुङले बाउ भन्दो रहेछ, त्यो त
बाउ।
भन्दो रहेछ। बाउ भनेको त खस कुरा हो। त्यसरी मिसाउँदो रहेछ कि। अलि भाषाहरू लोप हुँदै हुँदै गएछ, जम्मै खस कुरा मिसाएर।
अब हामी पछि त हामीभन्दा मुनिको त कसले पनि बोल्दैन गुरुङ भाषा अब।
अब हराइ जान्छ। तिमीहरूले बोल्दा
हामीभन्दा मुनिको त अब हाम्रो त अलिअलि टटर पटर हो बुझ्छ, अब हामीभन्दा मुनिको त कसले पनि बुझ्दा नि बुझ्दैन, बोल्दा नि बोल्दैन।
त्यस्तो त्यसो भएर यो भाषालाई, यो जुनै पनि भाषालाई शब्द शुद्ध बोल्नलाई व्याकरण चाहिन्छ क्या। व्याकरण भनेको भाषालाई शब्द र शुद्ध किसिमले बोल्न लेख्न सिकाउने नियमलाई व्याकरण भन्छ। हामीमा त त्यस्तो व्याकरण छैन। कुन शब्दलाई कसरी उच्चारण गर्ने भने त्यो पनि थाहा छैन। भाषा बोल्यो, त्यहाँदेखि जब खस कुरा मिसाएछ, खस कुरा मिसाएपछि त्यो भाषा शुद्ध हुँदैन।
अनि खु अस्ति हामी गएको थियौँ नि, त्यो खु तपाईँलाई अब त्यो खुमै भनेको डाँडा चाहिँ गुरुङ भाषामा भनेको अरे। खुमै भनेको के हो त खास गुरुङ भाषामा? खुमै।
खुमै भनेको त मलाई पनि थाहा छैन। अब के खु भनेको तिउन हो।
खु भनेको चाहिँ तिउन यस्तो अरे। खु भनेको चाहिँ ए खो, खु भनेको खो भनेको खो भनेको खास।
ए खो भनेको आइज भनेको।
आइज खो। अनि मै भनेको चाहिँ फेरि फेरि है, त्यस्तै के भन्यो, फेरि फेरि भन्यो क्या मै भनेको।
खुमै भनेको आउमा।
खो फेरि फेरि भने, फेरि फेरि आऊ आऊ भने जस्तो कि। त्यो मै भनेको चाहिँ फेरि फेरि भन्ने रहेछ कि। अनि खो भनेको त आऊ भयो होइन। अनि मै भनेको चाहिँ अनि फेरि फेरि रहेछ कि। खुमै भनेको फेरि फेरि आऊ भनेको कि।
ए खुमै भनेको आउँदै आउँदै गर भनेको।
त्यस्तो रहेछ क्या त्यो डाँडाको नाम।
त्यहाँ खोको भनेको आउँछ आउँछ भनेको खम खम भन्छ। जाउ जाउ भनेको ह्यार ह्यार भन्छ। यादो ह्यार भनेको जाउ जाउ। त्यो त्यस्तो हुन्छ। हेलो, के गर्दैछौ?
ओ निबन दाइ, के तपाईँ यस्तो लजाउने यार?
अब शब्द।
हेर्न मकै यहाँ लगाएको, यहाँ चिसो भएको उम्रेकै पछि लाग्यो, तिनपल्ट लगाइसक्यो उम्रेन क्या।
यता नि छैन।
अहिले त तिम्रो त दाउ परेछ नि, पानी पर्यो, राम्रो भएछ। अब यसलाई गोरगार गऱ्यो भने अब राम्रो हुन्छ, पैसा कमाउँछ। मेहनत गर्नुपर्छ क्या, मेहनतै हो।
मेहनती छ नि अनि नेपाली दाइ त डेन्जर मेहनती छ त अनि।
एउटा के भन्छ थाहा छ?
मेहनत गरेर मेहनत जस्तो पनि भएन।
स्याउन्ते खेती ध्याउन्ते
ध्यान त्यो खेती घोकन्ते
राजा ध्याउन्ते खेती निद्रा जगन्ते शत्रु बसेती भन्छ होइन।
ल्याएर कति राम्रो
निद्रा जागो भयो भने शत्रुबाट बच्न सक्छ अरे, हो कि होइन? ध्याउन्ते खेती,
जति ध्यान गऱ्यो उति राम्रो।
यसलाई त तिर लगाएर मात्रै त भएन नि, गोरगार गर्नु पर्यो, पानी हाल्न पर्यो, एकदम ध्यान गर्नु पर्यो, अनि बल्ल खेती हुन्छ होइन। स्याउन्ते राजा ध्याउन्ते राजाको सेवा, देशको सेवा गर्ने भने जस्तै अब पेन्सन खान्छ नि तेरो बाले, देशको लागि मरिमेट्यो, ज्यान दिएर काम लड्यो होइन, पेन्सन खान्छ। त्यो के हो भने राजाको देशको सेवा गऱ्यो भने मेवा मिल्छ भनेको त्यो होइन। त्यस कारणले निद्रा जाग्यो भने शत्रु बसे। लडाइँको मैदानमा गएर निद्रा जागो भने अथवा सम्पत्तिवालाको कुरा गरौँ, अलि जागो भएन भने त चोरले लैदिन्छ अथवा मार्ला होइन। अलि जागो भने त अब आफूले चाहिँ सुरक्षा गर्ने विधिहरू अप्नाउँछ होइन। त्यो चाहिँ यति कुराहरू ध्यान गर्नुपर्छ क्या मान्छेले।
हाम्रो अब ठुच्चो दिन पायो भने खतरै दिन्छ नि है।
ए पहिला बुढा त डायलग मास्टर।
अब आमाको डाइलग पनि सुन्नु पऱ्यो कि आमा तपाईँको डाइलग हान्नु त आमा एक दुईवटा के के छ?
के छ रे डाइलग?
खै बाबाले त यहाँ के के हान्दियो, डाइलग हानिदियो, तपाईँको पालो अब। यहाँ बस्नु त त्यसमा, यसमा बस्नु त।
मेरो त छैन।
नभए पनि अब हान्नु नै।
म चोङ्गा धुन आएको, कहाँको दुधको चोङ्गा धुन आएको, भिजाएर ऊ चोङ्गा भएको कोरे कोरे भएर भिजाएर
चुमा धुन आएको। ए दुधको
त्यो धुनु भनेर आएको म कहाँ यहाँ डाइलग हान्नु आएको।
ल ऊ आफै त हेर्नु त्यहाँ गफ हान्न छोडेको छैन त्यहाँ।
एउटा बाहुन रहेछ अरे है, त्यो बाहुन अलि गरिब रहेछ है,
ल निबन्ध सुन्ला फेरि।
ए नेउपाने,
ल भन्नु भन्नु, ल भन्नु भन्नु।
ध्यान अलिक गरिब रहेछ होइन।
ए नेउपाने, डाइलग सुन ल।
भन्नु भन्नु, काम गरिरहेको छ कि?
त्यहाँबाट त्यो राजाको एउटा राजाको घर थियो, हरिवंश राजाको घरको बाटो भएर त्यो
काम गरिरहेको छ। आमा नजान्नु सुन्नु तपाईँ नि।
सुन त, म त्यहीँ सुन त।
सधैँ हो त्यो, मैले अघि भने नि श्लोक, स्याउन्ते राजा ध्याउन्ते खेती निद्रा जाग्यन्ते शत्रु बसेती भन्ने चाहिँ एउटा शब्द त्यसले राजालाई सुनाउँदो रहेछ क्या। यसले सधैँ यस्तै किसिमको चाहिँ अर्ती लाउँछ होइन। एक दिन त त्यही भन्थ्यो त्यसले होइन, त्यही शब्द वाक्य भन्थ्यो। त्यो भन्दाखेरि राजाले के भन्छ, है त्यो बाहुनलाई यता बोला बोलायो। त्यहाँबाट चाहिँ त्यसको चाहिँ अब आरपरिवार थियो नि राजाको, ल यसलाई 5 रुपियाँ बक्स they, box भनेको बक्सिस दे भनेको क्या, 5 रुपियाँ बक्सिस दिएको छ। त्यो जमाना 5 रुपियाँ भनेको त 5 अरब जस्तै थियो होला होइन, जस्तै 5 लाख जस्तो थियो, अझ के थियो भनौँ नि, धेरै अब ठुलो हो त्यो 5 रुपियाँ भनेको। त्यो 5 रुपियाँ पाएपछि त्यसले के गरेछ, एकदम दाउरा सुरुवाल, त्यहाँबाट पटुका बाँधेको, जुत्ता लगाएको, त्यहाँबाट फेटा बाँधेको, च्याप परेर हिँडेछ है। सधैँ झुत्रो झम्टो भएर हिँड्थ्यो हो त्यो बाहुन। तर त्यो पोसाक लगाएर हिँडेपछि के भयो, सबैले पाउलायो बाजे, त्यतिखेर बाहुनलाई ढो गर्ने चलन थियो भनेर सबैले पाउलायो भने सबैले ढो गर्ने रहेछ। त्यो ढो गर्ने बेलामा त्यसले के भन्दो रहेछ, भला वस्त्र कपडा भन्दो रहेछ। भनेको के हो थाहा छ?
थाहा भएन।
भला वस्त्र कपडा भनेको मैले धुत्रो झाम्टो लगाएर हिँड्थ्यो पहिला, मलाई कसैले पुछ्दैन थियो, सबैले हेला गर्थ्यो। अहिले यो कपडा लगाएर त मलाई त सबैले ढो गर्यो। यो भला वस्त्र भनेको यो कपडा चाहिँ ठुलो इज्जत दियो यसले मलाई भनेर भला वस्त्र भनेको, वस्त्र भनेको कपडा, भला वस्त्र, यो कपडाले मलाई इज्जत पायो भनेर चाहिँ त्यसो भन्थ्यो अरे क्या। त्यस कारणले जहिले पनि एउटा बाहिर यता जाँदाखेरि एक जोड कपडा राम्रो पोसाकमा हिँड्नुपर्छ अरे क्या, त्यसले इज्जत दिन्छ।
सही हो, ठिक कुरा गर्नुभयो तपाईँले। त्यो चाहिँ अस्ति गाउँ जाँदा एक जोड कपडा फेरि नलाउँदा कस्तो दुःख पाइयो मैले।
त्यो कुरा कहिले नभुल्नु भनेछ। यो नीतिशास्त्रमा दिएको कुरा हो बाबु हो। तिमीहरूले चाहिँ अब एउटा कुरो के हो भने आजकलको केटाहरू बुढापाकाको आरती सुन्दैन। उहिले उहिले के भन्थ्यो भने आगो ताप्ने बुढाको, आरती थाप्नु बुढाको भन्थ्यो। अहिलेकोले के भन्छ, के अरे आगो ताप्ने झिँजाको, आरती थाप्ने मिजाको। मिजा भनेको मगर भाषामा बालखा भनेको केटाकेटीको। यस्तो जमाना आयो। ए यो बुढो के करा, के जानेछ तिमीले भन्छ। तर बुढाहरूसित के हुन्छ भने धेरै अब अनुभव गरेर आएको हुन्छ। त्यो अनुभवलाई सँगालेर बच्चा पछिको पिँढीहरूलाई चाहिँ आरती दिन्छ। त्यो आरती अहिलेको मान्छेले मान्दैन है कि। त्यस कारणले यो कुराहरू ध्यान दिनुपर्छ। एउटा वस्त्र चाहिँ कपडा राम्रो लगाएर हिँड्नुपर्छ बाहिर जाँदा।
16 मिनटसम्म कराएको क्या बाबा त, 16 मिनटसम्म कराएको के, 16 मिनटसम्म के।
उखान हालेर जानेछ नि त त्यसले।
अँ, कम त जाने हो गफ छान्न त।
कुरा त भन्न त हो।
गफ छान्न त गफ जाने हो।
जहिले पनि ठुलो मान्छेहरूको कुरा सुन्नुपर्छ क्या।
अब यहाँ बस्दिने हो म।
किनभने हामीले त अनुभव गरेर आएको छ, दुःख सुख हरेक कुरो भोगको सब बुझेर आएको छ। त्यही अनुभव कुरा तिमीहरूलाई सुनाउँछ, यस्तो हुन्छ यस्तो हुन्छ भनेर।
अब मातालाई खिच्न माताले उहाँ उयो हेरेछ।
मैले खिचिदिन्छु।
अन्न आएको छ कि हो कान्छ तेरो?
कहाँ आएको छैन?
सुन्ने जस्तो देखेको क्या जाइन।
कहाँ आउँछ अन्न? त्यस्तै चाहिने कुरा गर्न मैले कसो भएको।
अहिले वक्त गरेको त्यहाँ गरेछ।
अँ।
म सुन्नु पर्यो।
सुन्ने हो, सुन्ने हो। ट्याङ ट्याङ। त्यो यस्तो यस्तो गीत सुन्छ, पुरा पप गीत सुन्छ त, पप गीत सुन्छ त तपाईँले त। ल आमाको ढेँडो।
हो त्यति
के हो तरकारी? आलु र बन्दा हो?
दाल।
मासु तपाईँ मैले मासु देखेँ एक पिस, एक पिस मात्रै हालिदिएको किन त नि, एक पिस मात्रै, दाँत छैन भनेर हो क्या। मेरो इयरफोन के, म पब्जी खेल्नु पऱ्यो नि त अब एकछिन। ल ल, भात खानु तपाईँहरू है। यहाँ त यस्तो गीत सुन्छ सुत्देले, अरे भगवान्, भात खाने बेला अनि मारिदिनु एकछिन। अँ, पब्जी टाइम भनेको छ।